महानगरपालिकाले पुरानो बस पार्कमा भ्यू टावर निर्माणका लागि भनेर पुरानो बस पार्कमा रहेको बस पार्क हटाएर खुला मञ्चमा सारेको छ र अहिले खुला मञ्चमा रहेको स्थानमा पनि आधा ठाउँलाई मात्र प्रयोग गर्दाखेरि ट्राफिक समस्या अहिले देखिन थालेको छ र के छ समस्या यहाँ भनेर हामीले यस रिपोर्टमा देखाउने प्रयास गरेका छौँ। महानगरपालिकाले राजधानीको पुरानो बस पार्कमा निर्माण गर्न लागेको भ्यू टावरको केही हप्ता अगाडि उपराष्ट्रपति नन्दबहादुर पुनले शिलान्यास गरेका थिए। महानगरपालिकाले निर्माण गर्न लागेको भ्यू टावर कहिलेसम्म निर्माण कार्य पूरा हुने र कति तले बनाउनेमा अझै अन्यल छ। राजधानीको विभिन्न स्थानमा जाने 18 भन्दा बढी समितिहरूको सवारी साधनहरूको व्यवस्थापन नै अहिले खुला मञ्चको ट्राफिक व्यवस्थापनमा खटिएका ट्राफिक प्रहरीहरूलाई रहेको छ। खुला मञ्चको भर्खर मात्र ट्राफिक व्यवस्थापन सम्हाल्दै आएका प्रहरी निरीक्षक सुनिलजङ शाह छिट्टै नै सबै समितिका सवारी साधनहरूको सहज व्यवस्थापन गर्न सकिने दावी गर्दछन्।
आउटलेटको मुख ठुलो थियो, त्यस्तो मुख त्यहाँ छैन। त्यसले गर्दाखेरि एउटा गाडी मात्रै बाहिर निस्किने ठाउँ छ। त्यो ठाउँ हुँदाहुँदै पनि अब खास गरी लामो रुटका गाडीहरूलाई अलि साइड लगाएर जुन अलि छोटो छोटो मिनटमा छुट्ने गाडी हुन्, त्यो गाडीलाई हामीले त्यो समितिहरूसँग पनि समन्वय गरेर त्यो गाडीलाई थप व्यवस्थित गर्ने हामी प्रयास गर्छौँ। एउटा मार्क पनि गर्छौँ, एउटा माथि हामीले एउटा बोर्ड राख्छौँ। त्यो भइसकेपछि त्यसपछि अझ यो थप व्यवस्थित हुन्छ।
पहिले पुरानो बस पार्कमा खुलेर आआफ्ना सवारी साधन तेर्साएर बस्ने बानी परेका समितिहरू अहिले तोरीको फुल देखिरहेका छन्। समितिहरूको सबैभन्दा ठुलो समस्या यति बेला आफ्ना यात्रुहरूलाई अन्य केही त्यही रुट भएर लैजाने गाडीहरूले लैजान्छन् कि भन्ने रहेको छ। त्यसैले उनीहरू ट्राफिकहरूले असहयोग गरेको आरोप लगाउने गर्दछन्।
हाम्रो यो ट्र्याकमा आउनै समस्या छ है, तपाईँको भने बेलामा आइपुग्दैन गाडीहरू त, अब ट्र्याकै अब थाहा हुँदैन मान्छेलाई, त्यो पहिलो त्यही समस्या हो। त्यसै मान्छे प्यासेन्जरै अल्पत्र छ नि, कता छ कता गाडी खोज्दै त उनीहरूलाई 2-3 घन्टा लाग्छ। त्यही हो समस्या भन्ने कुरो। मान्छेले गाडी टाइममा अब त्यो रुटको गाडी नै पाउन गाह्रो भइरहेछ क्या सबैलाई, प्यासेन्जरहरूलाई। बोर्डहरू अब यो रुटको यति यहाँनिर राखेर बोर्डहरू लाउनु पऱ्यो, त्यो व्यवस्थित गर्नु पऱ्यो अलिकति। ट्र्याक अब अगाडि गाडी जानेको ट्र्याक अलग्गै छुट्टै बनाइदिनु पऱ्यो होइन। त्यसले अलिकति बोर्डहरू लगाइदियो भने अलिक सजिलो हुने भयो मान्छेहरूलाई। त्यो सोद्धा सोद्धै मान्छेले अब तपाईँको टाइमै वेस्ट हुने भयो, तिनीहरूको धेरै अप्ठ्यारो भइरहेको छ यो।
अगाडि राखेर आफ्नो आफ्नो त मात्रै भयो, घुस खाएर आफू आफू मात्रै। अस्ति त बस पार्क सार्दाखेरि 7 नम्बरमा थियो हामी। अब साइन गर्दाखेरि मैले के भने भने 1 मिनट बस्नेलाई चाहिँ नि अगाडि राख्नु, त दक्षिणकालीलाई पछाडि राख्नु, अनि त्यो त्यहाँबाट 10 मिनट बस्नेलाई पछाडि राख्नु, एक एक मिनट जाने अगाडि राख्नु भने हुन्छ भनेर साइन गरेँ। एयरपोर्ट चाहिँ नि 1 मिनटमा जान्छ, एयरपोर्ट चाहिँ जान्छ। अब यो दुवाकोट, च्यामासिङ यिनीहरू त जान्दैन। यिनीहरूलाई अगाडि अगाडि आफ्नो आफ्नो ट्र्याक मात्रै अगाडि अगाडि लिएर यो मनोमानी एक दिनमा त बोर्ड एउटा हुन्छ, एक दिनमा फेरि त्यहाँ त बाहिर राख्ने बोर्ड चाहिँ नि अर्कै राखेको छ।
सर्वसाधारण यात्रुहरू पनि आफू जाने स्थानमा सवारी साधन नपाएर दिक्क परेका छन्। समयमा कार्यालय र कलेजमा पुग्नुपर्ने विद्यार्थीहरू अहिले सबैभन्दा ठुलो मर्कामा परेका छन्। यस स्थानमा काठमाडौँबाट भक्तपुर, ललितपुर र किर्तिपुरका विभिन्न स्थानमा जाने सवारी साधनहरू छुट्ने गर्दछन्। त्यसैले सवारी साधनहरू बाक्लो मात्रामा रहेका छन्। त्यसैले पनि आफ्नो स्थानमा जाने गाडी खोज्नु ठुलो समस्या परेको छ यति बेला। किर्तिपुर र थानकोट जान लागेका यी विद्यार्थी आफ्नो रुटको गाडी नभेटेर दिक्क भएका छन्।
यहाँबाट थानकोट जाने।
जस्तो थानकोट जानलाई पुरानो बस पार्क र यस स्थानबाट के फरक छ, छैन, अप्ठ्यारो छ कि के छ स्थिति?
अलिकति अप्ठ्यारो, अब 1-2 दिन होला म्यानेज भएको छैन, त्यही कारणले अलिक अप्ठ्यारो चाहिँ छ हामीलाई। अब गाडी खोज्नु परिरहेको छ, कति मिनट टाइम वेस्ट भइसक्यो, त्यही हो।
गाडी भेटिँदैन।
गाडी भेटिरहेको छैन यहाँनिर। गाडी त टाइममा त पाउँदै पाउँदैन कहिले नि, आउँदाखेरि नि जाँदाखेरि पनि त्यही हो, कहिले नि टाइममा पाउँदैन। अहिलेसम्म पाएकै छैन टाइममा गाडी, भनौँ न कलेज जाँदा नि चाहिँ ढिलो।
सहज त पहिलाकै थियो, किनकि पहिला त वेल म्यानेज थियो नि त, अहिले त्यति वेल म्यानेज भएको छैन, अनि त्यही भएर पछि।
वेल म्यानेज भन्नुभयो, कस्तो खाले म्यानेज थियो अहिले, अहिले के समस्या भयो भन्नुहोस् त?
अब पहिला व्यवस्थित थियो नि त, सबै लाइनमा थियो, यो एउटा ठेगाना जाने।
भनेपछि एउटा ठाउँमा जाने एक ठाउँमा हुन्थ्यो।
एउटा जान्थ्यो।
हुन्थ्यो नि त सबैजना।
अनि अहिले चाहिँ त्यति व्यवस्थित भएको छैन, त्यही भएर।
ट्राफिक व्यवस्थापनको जिम्मा पाएका प्रहरी निरीक्षक सुनिलजङ राणा केही समयमा नै अहिले देखिएको समस्या समाधान गर्न आफू पूर्ण रूपले लाग्ने बताउँछन्। आफूले तत्काल सबै समितिसँग बसेर आएको उनीहरूको सकारात्मक प्रतिक्रियाको आधारमा ट्राफिक व्यवस्थापन लगायत यात्रुहरूको हितमा आफू काम गर्ने राणाको भनाइ छ।
टेन्टेटिभ 18 देखि 20 वटा समितिहरू छन्। जस्तो पहिलेको जुन बस पार्क हो, त्यो बस पार्क जस्तो छैन, यहाँ अलि साँघुरो छ। त्यसले गर्दाखेरि अब खास गरी अरनिकोलाई हामीले बढी फोकस गरेका छौँ। अरनिको यातायातको जस्तो 3-4 घन्टा अगाडि नै आएर बसिदिने त्यस्तो किसिमको प्रवृत्ति भावनाले अब त्यसलाई अहिले हामीले तत्कालै कमसेकम 2 घन्टा अगाडि मात्रै आउनुहोस्, ताकि साँघुरो छ, अन्य बसहरू कुन ठाउँमा राख्ने भन्ने कुरो समस्या हुन्छ। त्यो भावनाले हामीले अरनिको समिति लगायत अन्य समितिसँग पनि टाइम टाइममा समन्वय गरेर हामी अगाडि बढेका छौँ। पक्कै पनि एक दुई दिनमा यो सल्भ हुन्छ, यो हामीले यसलाई इफेक्टिभ ट्राफिक फ्लो गर्न सक्छौँ।
पुरानो बस पार्कको तुलनामा अहिलेको स्थान साँघुरो भएकाले पनि केही समस्या पक्कै पनि रहनेछ। तर पनि सबै जिम्मेवार निकायले खुला मञ्चमा रहेका अस्थायी समस्यालाई सुधार्नका लागि थप जिम्मेवार बन्नु अहिलेको आवश्यकता रहेको छ। अस्थायी रूपमा सञ्चालनमा ल्याएको यस खुला मञ्चको बस पार्क व्यवस्थापनमा सुरुमा केही समस्या पक्कै पनि छन्। आम पब्लिकहरूलाई कतिलाई कुन ठाउँबाट आफ्नो सवारी साधनहरू छुटिरहेको छ त्यो पनि जानकारी नहुन सक्छ। यसलाई महानगरपालिकाले आफ्नो दायित्व सम्झेर अलिकति पब्लिक अवेरनेस सम्बन्धी कार्यक्रमहरू ल्याउन सके, व्यवस्थापन समितिहरूले पनि ट्राफिक र विभिन्न समितिहरू मिलेर संयोजनको एउटा भूमिका खेलेर यस स्थानलाई केही समयको लागि अप्ठ्यारै परिस्थितिमा पनि सहज रूपले अगाडि बढ्न सके। पक्कै पनि यहाँ भ्यू टावर निर्माण हुनेछ र पछि त्यस स्थानमा सहज वातावरण बन्नेछ। क्यामेरा पर्सन गणेश अधिकारीका साथमा एबिसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।